यस्तो गर्मी गाइस, त्यति बेला। हेलो गाइस, नमस्ते, welcome to my vlog. आउँदैछ तपाईँहरूलाई एकदम स्पेसली आर्ची गुरुङ युट्युब च्यानल। गाइस, गर्मी भएर यस्तो के है, आमामा पसिनै निक्ल्यो कि, हावा पनि चलेछ, भर्खर चलेछ। फेरि टाइलको लागि बोकेको यो बलुवा, त्यो भएर लास्ट गर्मी उठ्न भयो एकछिन। यो चाहिँ बिरोटो ठाउँ हो गाइस। यो चाहिँ हल हालिसकेको छ हामीले, यो हल हालिसकेको छ। त्यस्तो गर्मी यहाँ पसिनै निक्ल्यो त गाइस। होला गाइस। यहाँ छ टाइल र एउटा यो कोठा छ हाल्नुपर्ने, यो पनि बलुवा बोक्नु पर्छ। र माथि गाइस, माथि बगेछ, दुई ठाउँमा लगेछ। र यता पनि छ गाइस एउटा कोठा, यसमा पनि टाइल हो है। यस्तो गर्मी यहाँ पसिना पसिना निक्लेर आमामा सिँढी त हालिसक्यो गाइस है। गाइस सिँढी हालिसकेको छ सिँढी। र देखाएको छु दुई तला हो क्या, अनि यहाँ तलबाट दुई तला बोकेको आमा लास्ट गरी भएर। हेर्नुहोस् है, म एक्लै फेरि होइन, त्यो भएर बलुवा यहाँ छ एउटा बलुवा कोठाको, त्यसमा अझै पुगेको छैन, बोक्नुपर्छ अझै 15-16 खेप। र यहाँ पनि आज बोकेको यो गाई चाहिँ टुङ्गुर बनाएको छु। र यो बोक्दा बोक्दा गाइस पसिना निकालिदियो, यस्तो छ गाइस, के गर्नु, कामै गर्नु पऱ्यो है। आमामा यो चाहिँ स्कुल हो, यो चाहिँ स्कुल हो गाइस, स्कुल। पसिना निक्लेछ हल्का, त्यसमा पनि अलिकति पुगेको छैन होला, यो पनि बोक्नुपर्छ। अब यहाँ बाथरुम पनि हालिसकेको छ हामीले, अरू केटाहरूले है, अरू केटाहरूले बाथरुम पनि हालिसकेको छ। अब कोठा कोठा हो कि अब हामी पनि बोलो नभएर बोलो बोकेको आज एक्लै छु कि म आज। अब यो चाहिँ अस्ति नै बोकेको, लगभग 2-3 दिन भइसक्यो। यो पनि एउटा कोठाको, एउटा कोठा मात्रै तान्ने त भएन, अब एउटा दुईवटा कोठा तान्ने मान्छेहरू छ, 5-6 जना 7 जना जानुहुन्छ। यो पनि टोइलेट भइसकेको छ रेडिमेड। र यसमा चाहिँ प्यानहरू अलि आएको छैन, प्यानहरू हाल्नुपर्छ। टोइलेटमा प्यान आएको छैन। अब फेरि यो प्यान टोइलेटको प्यानहरू हामीले हाल्ने काम होइन, हामी हाल्ने काम होइन फेरि, हामी त टाइल मात्र हाल्ने। ए मार्बल यसमा पनि हालेको है गाइस, यो मार्बल टाइल। यस्तो अघि कति बजे 10-11 बजे यस्तो मिठो घाम लागेर पसिना त्यति बनाइदियो, अहिले पसिना त्यति कहाँ तलबाट बोकेको गाइस, कहाँ तलबाट बोकेको, पसिना निकाल्यो। धेरै छैन अब, समथिङमा 50-60 दोको चाहिँ छ होला। आज कति बजे 3 भन्दा लाग्यो, 5 बजीसम्म त भ्याउँछ होला। बल्ल हावा चलेछ, एकछिन हावा बसौँ। र ओइ ओइ लडेको कौवाको गुट, यसले चाहिँ कौवाको गुट, त्यहाँनिर कौवाको गुट, कौवा मतलब कावा, काग काग। यो चाहिँ रुद्राक्ष बुट हो कि यो रुद्राक्ष कि रुद्राक्ष बुट पनि मिठो हावा चाहिँ। यो चाहिँ बिरौटाको साइड हो, चोक चाहिँ उता पर्छ। अहिले म यहाँ भर्याङमा उसमा चढेको छतमा, त्यो सानोतिनो भिडियो बनाएर पनि देख्ने छैन। र यो चाहिँ रुद्राक्षको बुट है फल्दैछ, रुद्राक्षको बुट फल्दैछ। यो नयाँ ट्याङ नयाँ साले ट्याङ नयाँ ट्याङ त्यो भनौँ न। हेर्नुहोस् है गाइस, धान रोपेछ।
यो त धान रोपेछ गाइज, ट्र्याक्टर नै छ, अलिअलि धान रोपिसकेको छ। उता पानी पर्दैछ, उताबाट कालो भइसकेको छ तिन, उता पनि पानी पर्दैछ। यस्तो छ बिरोटा चोक। अस्ति नै एकचोटि मैले भिडियो बनाएको थिएँ, उहाँ चाहिँ पार्ट 1, यो चाहिँ पार्ट 2 है। त्यो बेलामा भर्खर फोरेको थियो घर, त्यो चाहिँ पार्ट 1, यो चाहिँ पार्ट 2। हुन्छ गाइज, ठाउँ यस्तै छ। बाई यस्तै छ। म त झाइन लट्नु लागेको छ। बाई।